2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पलाई नसम्झौँ भने पनि कतै न कतैबाट सम्झना आउँछ। त्यो क्षणलाई झस्काउँछ र पुनर्निर्माणका लागि पक्की संरचना नै चाहिने रहेछ भनेर याद पनि दिलाउँछ। विनाशकारी भूकम्पसँगै देश विदेशमै सहयोग गर्नेहरूको भिड नै बढिरहेको बेला कलाकारहरूको समूहले पनि विभिन्न सहयोगका कार्यक्रमहरू अघि सारे। यसै क्रममा हास्य कलाकारद्वय धुर्मुस र सुन्तलीले त पीडितहरूका लागि नमुना बस्ती नै बसाउने योजना अघि सारे र काम पनि गरे। उनीहरूकै पहलमा काभ्रेको पहरी गाउँ, सिन्धुपाल्चोकको गिरानचौर, महोत्तरीको मुसहर बस्ती र रौतहटको चन्द्रपुरमा चारवटा नमुना बस्तीहरूको निर्माण पनि सम्पन्न भइसकेको छ। कतै यस्ता बस्तीहरू निर्माणाधीन अवस्थामै छन् भने कतै निर्माण हुने योजनाभित्र पनि परिसकेका छन्। यसै क्रममा विनाशकारी भूकम्पले सबैभन्दा धेरै मानवीय र भौतिक क्षति पुर्याएको सिन्धुपाल्चोकको झ्याडीमा अवस्थित माझी गाउँमा कलाकार श्वेता खड्काको पहलमा एउटा यस्तै नमुना बस्ती बनिरहेको छ, जुन बस्ती अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। 54वटा निजी आवास र एउटा संस्थाको सम्पर्क कार्यालयसहित 55वटा घरहरू यहाँ निर्माणाधीन अवस्थामा छन्। 2074 साल जेठ 15 गते पुनर्निर्माण प्राधिकरणका तत्कालीन सीओ गोविन्द पोखरेल तथा कलाकार श्वेता खड्का लगायतको टिमले यो बस्तीको शिलान्यास गरेको थियो। त्यसयता विविध अप्ठ्याराहरूसँग झेल्दै अहिलेको बस्तीले बस्तीको आकार लिएको हो। हुन त यो बस्ती यसअघि नै निर्माण सकिनुपर्ने हो, तर यहाँ निर्माणका क्रममा धेरै समस्याहरू आएपछि ढिला भएको छ। समस्याको रूपमा आर्थिक अभाव नै रहेको श्वेताश्री फाउन्डेसन झ्याँडी टोल सुधार समितिका अध्यक्ष दिनेश माझीले जानकारी दिए।
नमुना बस्ती बन्दा त अब विशेष गरी युवाको यो बस्ती बनाउनमा युवाहरूले विशेष भूमिका खेलेका छन्, युवा युवतीले, र बुढापाकाको भन्दा पनि युवाहरूको धेरै चासो छ यो बस्ती बनाउनलाई। म के पनि भन्छु भने नेपालमा युवा यसरी नै जमात गरियो भने पक्कै पनि नेपाललाई नमुना नेपाल बनाउन केही पनि गाह्रो छैन। र हाम्रो नेपालमा हुन त केही गर्छु भन्नेलाई खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, तर युवाको जमातलाई कसैले पनि खुट्टा तान्न सक्दैन रहेछ। एकदम खुसी लागेको छ। यो बस्ती सम्पन्न भएको दिन गर्व गरौँला।
यति मात्र होइन, एकीकृत बस्तीका लागि जग्गा व्यवस्थापन पनि उस्तै समस्याका रूपमा रहेको थियो। माझी समुदायमा चेतना जगाउन र बस्ती निर्माणका लागि समन्वय गराउन पनि अप्ठ्यारो भएको थियो। यी धेरै समस्याहरूलाई सहजीकरण गर्दै बस्ती निर्माण सुरु गरियो। अध्यक्ष माझीका अनुसार यस बस्तीमा अहिलेसम्म करिब 2 करोड 50 लाख खर्च भइसकेको छ भने बस्ती निर्माण सम्पन्न हुँदा 5 करोड 88 लाख भन्दा बढी लाग्ने अनुमान गरिएको छ। 26 रोपनी क्षेत्रफलमा बनिरहेको यस बस्तीमा अहिले 7 जनाको टोल सुधार समितिको निगरानीमा दैनिक 20 जना जति दक्ष प्राविधिक र प्रत्येक घरबाट एक एक जना स्थानीयले बस्ती निर्माणमा प्रत्यक्ष रूपमा सहयोग गरिरहेका छन्। सरकारी मापदण्डमा झन्झट र बैंकले दिने सहुलियत ऋणमा ढिलाइले गर्दा बस्ती निर्माणमा पनि ढिलाइ भएको श्वेताश्री फाउन्डेसनका कार्यक्रम संयोजक यज्ञराज कार्कीले जानकारी दिए। सरकारी मापदण्ड सजिलो हुने हो भने केही महिनाभित्रै बस्तीले पूर्णता पाउने पनि उनले बताए। कार्कीका अनुसार बस्तीमा रहेका स्थानीयहरूलाई बस्तीप्रति माया बढोस् भन्ने उद्देश्यले त्यहाँ रहेका युवाहरूलाई परिचालन गरी काम अघि बढाइएको छ। सकेसम्म छिटो काम सकेर बस्ती समुदायलाई हस्तान्तरण गर्ने योजना रहेको उनले बताए। अहिले निर्माणाधीन 54 घरमध्ये 34वटा घरमा छाना छाउनेसम्मको काम सकिएको छ भने बाँकी घरहरू निर्माणकै क्रममा रहेका छन्। यहाँको समुदायलाई बस्ती निर्माणपछि पनि जीविकोपार्जनका अन्य कार्यक्रमतर्फ प्रेरित गराउने यस संस्थाको उद्देश्य रहेको छ। साबिकको ठुलो सिरुबारी गाविस तथा हाल चौतारा साँगा चोकगढी नगरपालिका 14मा रहेको यस गाउँमा करिब 370 जना माझी समुदायहरूको बसोबास रहेको छ। भूकम्पले भएभरका सबै घरहरूलाई क्षणभरमै खण्डहर बनाइदिएको झ्याँडावासीहरूले यस्तो बस्ती आफ्नै गाउँमा बनाउन सकिने कुरा सपनामा पनि सोचेका थिएनन्। बस्ती निर्माणको अन्तिम अवस्था हुँदा अहिले उनीहरू निकै नै खुसी छन्। स्थानीय 65 वर्षीय मैया माझी भन्छिन्, हामीले कहिल्यै नसोचेको नमुना बस्ती आफ्नै गाउँमा पाउँदा हामी धेरै खुसी भएका छौँ। हाम्रो दुःखलाई बुझेर सहयोग गर्नुहुने संस्थालाई धेरै धेरै धन्यवाद छ। आफ्ना श्रीमान कलाकार श्रीकृष्ण श्रेष्ठको निधन भएपछि नायिका श्वेताको मन कलाकारिताका साथै समाजसेवामा पनि आकर्षित भएको थियो। श्रीकृष्णकै गृह जिल्ला सिन्धुपाल्चोकमा श्वेताकै पहलले श्वेताश्री फाउन्डेसनको स्थापना गरी फाउन्डेसनको पहिलो बस्तीको रूपमा झ्याडीमा एकीकृत नमुना बस्ती बन्दै गरेको हो। एकीकृत बस्ती निर्माणबारे संस्थाकी अध्यक्ष नायिका श्वेता खड्काले आफ्नो अनुभव यसरी सुनाउनुभयो। झ्याडीकै बस्ती निर्माणका लागि फाउन्डेसनको स्थापना भएको हो। यहाँको माझी समुदायसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। यो बस्ती राजधानीबाट धेरै नै नजिक रहेको तर हरेक समस्याले पीडित रहेको कुरा पत्रिकामा पढेर थाहा पाएँ। त्यसपछि केही सहयोग गर्न सकिन्छ कि भनेर सोच्दै गर्दा फाउन्डेसन बनाएर नै काम गर्नुपर्ने आवश्यकताको महसुस भयो र काम सुरु गरियो। गत वर्षको जेठबाट निर्माण सुरु गरियो, तर वर्षायाम भएकाले सामान ढुवानी र अन्य काम गर्न धेरै समस्या भयो। गत वर्षको चुनावले पनि कामलाई अवरोध गरेपछि निर्धारित समयमा सम्पन्न गर्न सकिएन। हामीले यो दशैंसम्ममा त जसरी पनि काम सक्ने योजना बनाएका थियौँ, तर बस्ती हस्तान्तरणका लागि अझै केही महिना लाग्न सक्ने अवस्था छ। सरकारले अनुदान दिने प्रक्रियामा धेरै चरणहरू पुरा गर्नुपर्दा र झन्झटिलो बैंकिङ प्रक्रियाले गर्दा पनि केही समय ढिला भएको हो। ढिलै भए पनि हामीले सोचेभन्दा राम्रो बस्ती निर्माण गर्दैछौँ। यो जिल्लाकै नमुना बस्ती हुनेमा म ढुक्क छु। जसले जहाँबाट हामीलाई सहयोग गर्नुभएको छ सबैप्रति आभारी छु। बस्तीमा अहिले हेल्प जर्मन र टुकी सङ्घको सहयोगमा खानेपानीका लागि पनि काम भइरहेको छ। बस्ती निर्माणका क्रममा सामान ढुवानी गर्न पनि धेरै नै समस्या भएको थियो। समस्या भए पनि अहिले यहाँ प्रत्येक घरमा 3वटा कोठा र शौचालय सहितको पक्की घर बन्दैछ। तल सुसाउँदै गरेको इन्द्रावती नदी र छेउको झ्याडी खोलाको नजिक रहेको यस बस्तीलाई श्वेताश्री फाउन्डेसनले जिल्लाकै नमुना बनाइदिएको स्थानीयवासीहरूले बताए। काभ्रे र सिन्धुपाल्चोकको सिमाना दोलालघाटबाट 1 घण्टाको बस यात्रा तथा काभ्रेको मण्डनदेवपुर नगरपालिका हुँदै पनि जान सकिने झ्याडीको यो नमुना बस्तीमा कुनै अवरोध नआए अबको केही महिनामा सम्पन्न गरी स्थानीयवासीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको सो बस्ती निर्माण समितिका अध्यक्ष दिनेश माझीले बताए।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.